आजको आन्दोलन सफल भइसकेको छ। यो चाहिँ एकजनाको दुईजनाको मात्र नभई नेपाली आमाको लागि हो। नेपाली आमाले आज जितेकी छिन्। उसका छोराहरूलाई हिजो यही सांसद भवन अगाडि चाहिँ रोडभरि रगतको खोला बगाएका थिए, तर आज हाम्रो जित भइसकेको छ। नेपाल आमाको जित हो यो। यो कहिले पनि दबिने छैन। यी चोरहरू स्यालहरू आज यहाँबाट भागे, कुनै देश पुग्लान्, कुनै ठाउँ पुग्लान्, कहीँ लुकेर बस्लान्, तर भोलि यही ठाउँमा आउनै पर्छ। आएपछि तिनीहरूको पशुपति आर्यघाटमा लगेर तिनीहरूको एउटै ज्यान बनाउनु पर्छ। जय नेपाल, जय देश, मेरी आमा जिउँदो छिन्, जय हो। समय परिवर्तन भयो सर।
यो जनयुद्ध भन्दा पनि ठुलो युद्ध भएको छ, किनकि अब यो हाम्रो यो भ्रष्ट नेताहरूको कारणले र अब हाम्रो यसको निर्णय वालेन शाहले गर्नुपर्छ। वालेन शाह अगाडि आउनु पर्यो, वालेन शाह प्रधानमन्त्री हुनु पर्यो, हर्क साङपाङ गृहमन्त्री हुनु पर्यो। त्यो हाम्रो धारणा। उहाँहरूले राम्रो मान्छे हुनुहुन्छ, उहाँहरूले राम्रो ठाउँमा राम्रो मान्छेहरू लगाउनुहुन्छ र देश परिवर्तन हुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। अब यो हाम्रो माग जब त्यो पुरा नहुन्जेलसम्म, किन भन्दाखेरि हाम्रो साथीभाइहरू मर्नु भएको छ, उहाँहरूको खुनको बदला हामीले उहाँहरूले देशको लागि ज्यान दिनुभएको हो र हामीले पनि अब ज्यान दिन तयार छौँ देशको लागि। उहाँहरूको ज्यान खेर नजाओस्, परिवर्तन हुन्छ, देशमा परिवर्तन हुन्छ।
आँटेपछि कसो नगरिँदो रहेछ?
भयो कि भएन आज?
यत्रो वर्षदेखि किन डराएर बसेको हामी?
भयो नि आज।
आँटेपछि कसो गरिँदो रहेछ?
यो जित कसको?
जय नेपाल।
जित कसको?